आज बजार बन्द भएपछि आर्टिफिसियल इन्टेलिजेन्सले यी विभिन्न कम्पनीहरूको इन्ट्री सेटअप सिग्नल चाहिँ जेनेरेट गरेको छ है। अब बाईको लागि है आर्टिफिसियल इन्टेलिजेन्सले है यो अटो जेनेरेट गरेका कम्पनीहरू हामी हेरौँ है। एसएचपिसी हैन, एमएचएल, एसएमएचएल र एसएमएच है। अब एसएचपिसीलाई एउटा ट्र्याक गरेर हेरौँ हैन। एसएचपिसीलाई ट्र्याक गर्दाखेरि चार्ट यस्तो खुल्छ। अब एसएचपिसीमा हैन यहाँनेरि अब बाई सिग्नल पहिला जेनेरेट भएकै थियो है, त्यस पछाडि सेल सिग्नल भयो, त्यो हुँदाहुँदै अहिले बाई सिग्नल यहाँ बाई भएको सेल भएको थियो। अब आजबाट फेरि यहाँ बाई सिग्नल जेनेरेट भएको छ है त यो एसएचपिसीमा। त्यस्तै अब अर्को पनि हामीले इन्ट्री सेटअप हेर्दैछौँ यहाँ। यो यसमा यो चाहिँ हाम्रो प्राइस एक्सन सिग्नलमा है त। अब एक्जिट सेटअपमा पनि अब हामीले पिएमएचपिएल, मेरो, जिआरडिबिएल र एमकेएचएल हैन, जस्तै पिएमएचपिएलको हामीलाई ट्र्याक गरेर हेरौँ हैन। यसरी चार्ट खुल्छ। यहाँ चार्ट खुल्दाखेरि यहाँबाट आजबाट सेल सिग्नल जेनेरेट गर्यो है त आर्टिफिसियल इन्टेलिजेन्सले अटो जेनेरेट गरेका कुराहरू हैन। यसको पनि अब 100% स्योर सर्ट त हुँदैन, 70% सम्म चाहिँ मिलिरहेको हुन्छ है। त्यस्तै अब यो लामो भिडियो हुन्छ हैन। जस्तै इन्ट्री सेटअप हेऱ्यौँ हैन। इन्ट्री सेटअपमा अब हाम्रो अर्को ब्रेकआउट सिग्नलतिर गएर हेरौँ है। अहिले प्राइस एक्सन सिग्नल हेरेका थियौँ, ब्रेकआउट सिग्नलमा जाँदाखेरि इन्ट्री सेटअप आज एसएमएचएललाई पनि देखायो। अघि एसएमएचएल हाम्रो प्राइस एक्सन सिग्नलबाट पनि इन्ट्री सेटअप जेनेरेट भएको थियो। अब एक्जिटमा चाहिँ धेरैवटा कम्पनी ब्रेकआउट सिग्नलबाट यिनीहरूमा अब तलको सपोर्ट चाहिँ ब्रेक गरेका कम्पनीहरू यिनीहरू भयो है त। त्यस्तै छ अर्को मेन रिभर्सल सिग्नलतिर जाँदाखेरि पनि आज यतिवटा 4 4 8 9वटा कम्पनीमा चाहिँ इन्ट्री सेटअप जेनेरेट गरेको छ। एक्जिट पनि केबिएसएचमा मात्रै आज यो एक्जिट सेटअप जेनेरेट गरेको देखिन्छ। त्यस्तै मोमेन्टम सिग्नललाई हामीले ट्र्याक गर्दाखेरि है हैन, मोमेन्टम सिग्नल आरएलइएललाई इन्ट्री सेटअप जेनेरेट गरेको छ। एक्जिट गर्दाखेरि एक्जिट हेर्दाखेरि हामीलाई एफओडब्लुआरडी, मेरो, एनआइसिए, एनडब्लुसिएल र जिएमएलआईमा चाहिँ एक्जिट गर्नलाई सिग्नल दिएको छ है, सेल सिग्नल है। अब त्यस्तै अब स्विङ सिग्नल हेर्दाखेरि बाई सिग्नल जेनेरेट गरेको चाहिँ आरएलइएललाई हिजो है 19 तारिक हिजोको हो हैन। एक्जिटमा हेरौँ, आज एक्जिटमा चाहिँ एमएलबिएसएल, एमएलबिबिएलमा चाहिँ यो दुईटा कम्पनीमा चाहिँ सेल सिग्नल जेनेरेट गरेको छ। यसरी हामीले विभिन्न कम्पनीहरूलाई विभिन्न विभिन्न एनालाइसिसहरू गरेर पनि हैन बजारमा चाहिँ ट्रेड गर्ने कि नगर्ने, कस्तो कुन जोनमा चाहिँ बाई लिने, कुन जोनमा चाहिँ हामीले सेल गर्ने, अथवा त्यसको इन्ट्रेन्सिक भ्यालुहरू कस्तो के हो त हैन, फन्डामेन्टल फाइनेन्सियल रिपोर्टहरू के के आइरहेछ, सबै कुरालाई ट्र्याक गरेर अनि मात्र हामीले सेकेन्डरी स्टक मार्केटमा चाहिँ ट्रेड गर्दाखेरि सक्सेस हुन सकिन्छ है त।